बिहे गरेर कसैको छोरी लगेपछि स्ट्यान्ड लिन सक्नुपर्छ क्या मान्छेले।
खै अब छोड्नु पापा।
छोडिदिउँ?
अँ छोडिदिनु।
छोडिदिउँ?
छोडिदिनु न, जाने हो।
कहाँ?
चाहिँ म एकदम एकदम विक भइसकेँ, म सक्दिनँ कान्छी। मसँग बोल्ने आँट पनि छैन, म एकदम होपलेस र
आयो ल।
यतिसम्म कि प्रेग्नेन्ट हुँदा छोरा हो कि छोरी भनेर थाहा नभउन्जेलसम्म हस्पिटलमा कसैले चेक गर्न लैजानुहुन्न थियो। त्यति भमिट गरेर गाह्रो हुँदाखेरि उहाँसँगै बस्ने एउटा विष्णु थापा भन्ने दाइ हुनुहुन्थ्यो अरे, उहाँले हस्पिटल लिएर जाँदाखेरि त्यसकै बच्चा हो कि क्या हो भनेर पनि त्यतिसम्म टर्चर दिनुभएको थियो अरे। अनि
जय नारी डियर छोरीहरू, तिमीहरू आफैले दुई चारजना बलात्कारीलाई जिउँदै जलाउने साहस नगरेसम्म हर कोही छोरी सविता भण्डारी भइरहनु पर्नेछ, बनिरहनु पर्नेछ। त्यसैले आफ्नो शरीरको सुरक्षा आफै गरौँ।
छोरी मरिहाली, छोरी मारेछन्, मैले लास बुझाउने छैन, अब के गर्ने भन्दाखेरि के गर्नु, तपाईँको को छ त्यहाँ भन्छ, नाति छ। ए मिल्नुहोस्, मिलनपत्र गर्नुहोस्, छोरीको पनि के अरे नातिको पनि मुख हेर्नुपर्छ, तपाईँको भोलि मुद्दा नाति हेर्नु पाउनु नि। मैले भनेछ भने भात त गइसक्यो, माडको के कुरा सर, के यिनीहरूले।
यो सेक्सुअल हेरासमेन्टको कुरा चाहिँ होइन, यो लकडाउनमा निस्क्या हो क्या, योभन्दा अघिल्लो। अनि दिदीले मलाई भन्थ्यो क्या, यो पापा त त्यस्तो थिएन, अचानक यो लकडाउनमा यो बुढोलाई के भएको होला है, मलाई भन्न नि लाज लाग्छ भनेर भन्थ्यो क्या। अनि अझै के भयो भने दिदीले मलाई के भन्यो भने यो पापाले पहिला त्यस्तो गर्दैन थियो, अहिले मलाई के भन्छ थाहा छ नानी, यस्तो यो हुन्छ नि सेक्सुअल ऊ भयो भने चाहिँ बडी घट्छ भन्ने क्या, यस्तो भन्ने। अनि त्यो मेरो साम्यक मेरो दिदीको छोराले चलाउने फोन र त्यो पापाको फोनको जिमेल चाहिँ एउटै छ क्या, युट्युबमा हिस्ट्रीहरू हेर्न मिल्छ नि, अनि हिस्ट्रीमा नि how to seduce women भनेर खोज्ने रे क्या। अब त्यो सानो बच्चाले त खोज्दैन त्यो पक्कै पनि, अनि त्यो ससुराले चाहिँ त्यस्तो खोज्ने रे क्या।
गुराँस आइसीलाई मैले ब्लेम गरेको छैन, मैले इन्भल्भ नै गरेको छैन। यदि तपाईँहरू सबैले गुराँस आइसी डिप्रेसनमा जान्छ त्यो देख्नुहुन्छ भने मेरो दिदीको छोरा र म चाहिँ के त दिदीको घर जाँदा पनि के उनीहरूले पुलिसलाई भेनाजु भनेर सम्बोधन गरिरहेको थियो। अनि त्यसपछि पुलिसलाई नामले हुन्छ नि गोविन्दे भनेर यसरी बोलाइरहनु भएको थियो होइन। छोरा पनि त ऊ पनि एक्लै भएको छ, उसले आफ्नो आमा मरेको देखाएको छ, उहाँहरूले किन त्यो चाहिँ हेर्नुहुन्न क्या, किन हुन्छ नि। मैले चाहिँ यहाँ कसैलाई ब्लेम गर्न आएन नि त, मैले त गल्ती गरेको मान्छेले पनिसमेन्ट पाउनुपर्छ भनिरहेको छु नि त मैले त।
अस्ति डेथ भएपछि मैले मेरो दिदीको एउटा मात्र साथी छ प्रमिसा गुरुङ भन्ने, उहाँसँग कुरा गर्दा मेरो दिदीलाई एकचोटि पिटा पनि रहेछ, यस्तो जिउमा निलो डामहरू थियो अरे। अनि उसले सोधेर के भएको थियो सप्ता दिदी तपाईँको जिउमा भनेर, मेरो दिदी एजेड हो, ऊ चाहिँ अलिक सानो छ, दिदी नै भन्छ उसले नि, के भएको भन्दाखेरि चाहिँ होइन भेनाजुले हो छाड्दै त्यो कुरा नगर भनेर त्यसरी टारिदिनु भयो अरे क्या दिदीले। मेरो दिदी त्यो मर्ने खालको होइन, यति
तपाईँ पिलो राखेर सुत्नु त बाबा।
ल।
ल छोड्नु।
ल एकछिन। कहाँ जान्छ र हतार?
हजुर।
कहाँ जाने हतार भएर?
अनि सफा गर्न नि त उता किचनमा पिलो राखेर सुत्नु, ऊ त्यो चकती।
ल पख एकछिन।
हो त्यसैमा हो। हो।
यसमा झुन्ड्या हो यो।
त्यसमा होइन तल।
कहाँ? मलाई एकचोटि भन्नु त त्यहाँ के कहाँ?
होइन, सबै हाम्रो जिल्लामा खिचेर लैसकेका छन्, त्यहाँबाट लिन सक्नुहुन्छ।
होइन, त्यही त जिल्लामा सबै छ सर, हामीले चाहिँ हेरेको थिएन नि त, त्यो भएर यसो ल ध्यान चाहिँ यही होइन।
यही झ्याल हो, झ्याल यही हो क्या।
त्यो रुम हेरेर मलाई त लागेन कि त्यहाँ कोही ह्याङ हुन सक्थ्यो भनेर है। तपाईँहरूलाई के लाग्छ होइन, एउटा जुन मैले क्लिप पाएको छु त्यो भिडियो हजुरहरू हेर्नुहोस्, तपाईँहरूलाई के लाग्छ त्यो ठाउँमा मान्छे कोही झुन्डेर मर्न सम्भव छ कि छैन होला? Just check the video.
हो त्यसैमा हो। हो।
यसमा झुन्ड्या हो यो।
त्यसमा होइन तल।
सविता भण्डारीको अन्तिम शब्द सुनौँ, जुन सुन्दा पनि एकदमै आँखा भक्कानिएर आउँछ।
म एकदम एकदम विक भइसकेँ, म सक्दिनँ कान्छी। मसँग बोल्ने आँट पनि छैन, म एकदम होपलेस र हेल्पलेस भइसकेँ। के भन्ने, केही नै छैन। Take care.
आदरणीय मेरा दाजु सम्माननीय रवि लामिछाने दाजु अनि हाम्रो ऋषि धमला जति पनि ठुला ठुला पत्रकारहरू हुनुहुन्छ, प्लिज यो विषयमा उठाइदिनु पर्यो। एकदमै एकदमै न्याय चाहिएको छ सविता भण्डारीलाई। आज यो एउटा सिङ्गो देशको प्रब्लम भएको छ। यहाँ हाम्रो देशमा कहिले पनि न्याय पाउँदैनन्। बिचरा सविताको मामुलाई कति गाह्रो भइरहेको छ, कुन पेनमा हुनुहुन्छ, उहाँको पेन कसले बुझ्ने? हामी 3 करोड जनताले बुझेनौँ भने कसले बुझ्ने? आज उहाँको फ्यामिलीमा भएको छ, भोलि हाम्रो फ्यामिलीमा हुन्छ। अनि कहिलेसम्म हामी यो दर्द सहने, कहिलेसम्म हामी यो दुनियाँको नौटङ्की हेरेर सहने? किन न्याय छैन हाम्रो देशमा?
म धेरै स्ट्रङ हुन खोजेँ, तर म भित्रैबाट विक भइसकेँ। म यति धेरै स्ट्रङ नै अब हुन सक्दिनँ।
तपाईँले क्वेसन गर्नुभयो भने पनि होइन, उसमा औँला उठाउने केही चिज छैन क्या। बरु मलाई भन्छ होला मान्छेले यो छुच्ची छ बोलिदिन्छ भनेर, तर मेरो दिदी त्यस्तो थिएन क्या। सबैजनासँग हाँसेर बोल्ने, कोहीसँग झगडा नगर्ने, बच्चा जस्तै थियो क्या। 3 महिना यहाँ बस्दा म अब ड्युटी जान लाग्यो भने पनि हत्तनो पत्तो लुगा लाएर म नि तिमीसँगै जान्छु नि भनेर आउँथ्यो क्या, जहाँ जाँदा पनि। त्यस्तो थिएन क्या ऊ।
जब सविता त्यसरी झुन्डेर मरेको अवस्थामा भेटाइयो र लास उठाउने बेलामै परिवारहरूले माइतीलाई थर्काएर अब चाहिँ होइन तिमीहरू जे सक्छ त्यही गर भनिरहँदाखेरि र अहिले धरौटीमा अपराधी देखिएका छन् नि, धेरै अनुसन्धानका पाटाहरू छन्, ससुराको त्यो हरकत भिडियो भाइरल भएको छ होइन, त्योदेखि लिएर विभिन्न कुरा डिप्रेसनकादेखि कुरादेखि लिएर बहिनीले गरे देखाएका टेक्स्टदेखि लिएर म्यासेज यसरी चाहिँ मलाई यसरी दिदीले भनेको भनिरहँदा।
एकदम विक भइसक्यो, म सक्दिनँ कान्छी। मसँग बोल्ने आँट पनि।
अब तपाईँको मैले पनि सामाजिक सञ्जालमा आइसकेपछि मिडियाहरूमा यो भिडियो के अरे यी कुराहरू छ्याप छ्याप्दैछन्, त्यही भएर हत्या नै गरिएको भन्ने शङ्का गरेको छु। तपाईँको अब ससुराले तपाईँको भिडियोमा नै आइसकेको छ, संवेदनशील अङ्गमा छुने जस्ता कार्यहरू, अनि तपाईँको काखमा बस, एकछिन बस न एकछिन बस, कहाँ जान लागेका कुराहरू फ्ल्यास आउट भइसकेको छ। त्यही भएर तपाईँको ती गतिविधिलाई लुकाउन छिपाउन तपाईँको उसलाई चाहिँ हत्या गरिएको हुनसक्छ। हेर्नुहोस्।
हजुर। अब अहिले हामी 21औं शताब्दीको सङ्घारमा छौँ होइन सर? अब यतिखेरको यस्तो अवस्थामा पनि, यो वातावरणमा पनि, यो समयमा पनि अब कति धेरै महिला अधिकारको कुराहरू उठिरहेको हुन्छ होइन, महिला अधिकार दिवसहरू मनाइरहेको हुन्छ, महिलाहरूले चाहिँ धेरै नै स्वतन्त्रता पायो है भन्ने खालको विभिन्न आक्षेपहरू पनि आउने गर्छ बार बार होइन।
हजुर
तर पनि अहिलेको यो समयमा पनि घरभित्र होइन, आफ्नै परिवारबाट, आफ्नै ससुराबाट पनि यति धेरै पीडित भएर बस्नु पर्दो रहेछ महिलाहरू होइन। अब त्यस्ता चाहिँ जुन चाहिँ एउटा कुकृत्य गर्ने ससुरा जस्ता त्यस्ता ससुरा पुरुषहरू हुन्छन् नि, उनीहरूलाई चाहिँ तपाईँको तर्फबाट अब नेपाल सरकारले, नेपालको कानुनले एउटा सजाय त दिन्छ होइन, तर त्यो सजाय सायद कम भएर नै यस्तो दुर्घटनाहरू घटिरहन्छन् होला सायद होइन।
हजुर हजुर। अब त हजुर हजुर।
कस्तो खालको सजाय दिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब तपाईँको उनीहरूलाई धरौटीमा छोडिसकेको भन्ने कुराहरू मैले सुनिराखेको छु। यदि सविता भण्डारी नमरेको भए त्यो उसले गरेका क्रियाकलापले त यौन दुर्व्यवहार गर्यो नि त ससुराबाट बुहारीलाई, त्यो भिडियोले गर्दा उनलाई त यौन दुर्व्यवहारको केस लाग्थ्यो नि त। तर किन छोडियो यी कुराहरू अब हामीले बुझ्नुपर्छ। यो देशमा चाहिँ तपाईँको ठुलालाई चैन सानालाई ऐन, पैसा र पहुँच पावरको भरमा जे पनि गरिरहेको छन्। प्रहरी प्रशासनले पनि निष्पक्ष रूपमा सबैलाई दुधको दुध पानीको पानी भनौँ अथवा यो कानुनी प्रक्रियाद्वारा यो जजसले न्याय दिन्छ नि, न्यायालयले पनि दिन सकेको छैन। त्यही भएर अब हामीले चाहिँ अर्कै तरिकाले अगाडि बढ्नुपर्छ। जस्तो हत्या भइरहेको छ नि, जसले यहाँ मान्छे कुखुरा काटेको जसरी, बोका खसी काटेको जसरी मान्छेलाई नै मार्न थाले नि, यस्ता विकृतिहरू आउन थाले नि। यो घटना मात्र होइन, तपाईँको नेपालभरि छ्यापछ्याप्ती आज दिन दुगुना रात चौगुना घटिरहेको छ। चितवनमा एक हप्ता अगाडि अर्को घटना नि त्यसरी मारिएको भनेर आइरहेको थियो। अब चाहिँ तपाईँको के हो भने म चाहिँ के भन्न चाहन्छु भने यो घटना घटिसक्यो, अब चाहिँ हत्या गर्नेलाई हत्याको बदला हत्या हुनुपर्छ। त्यो जसले हत्या गरिसक्छ उनीहरूलाई जेलमा राखेर मासु भात खुवाएर प्रहरीको सुरक्षामा राख्ने कार्यले गर्दा चाहिँ यस्ता घटनाहरू धेरै घटिरहेको हो। अपराधीले नसुनेको नटेरेको र जेलमा 5-7 वर्ष 10-20 वर्ष बस्छन् आउँछन् अनि फेरि अर्को अपराध गरिराखेको हुन्छन्। यसलाई चाहिँ अब हामी जनताहरू सबै अब हामी जस्तै राम्रा राम्रा सबैले मिलेर एउटा अर्कै उपाय अपनाउनु पर्ने बेला आएको छ।
उपाय चाहिँ कस्तो अप्नाउनु पर्यो त?
अब एउटा उपाय त तपाईँको के हो भने हत्या गर्नेलाई दुधको दुध पानीको पानी निष्पक्ष रूपमा पत्ता लगाएर बोका खसीलाई काटेर जस्तै तिनीहरूलाई नै काटेर मासु भात खानु पऱ्यो कि मजाले। अब तपाईँको उपाय त्यही त हो नि, नत्र भने सुन्दैन त। हामी बोले बोले छौँ, आवाजहरू फालिराखेको छौँ, कोही डराएको छैन जस्तो छ। तपाईँको घटनाहरू घटिरहेको छ, काहीँ काट्ने रे, काहीँ तपाईँको हान्ने रे, कुटपिट गरेर मार्ने रे, काहीँ बलात्कार गरेर मार्ने जस्ता घटनाहरू विभिन्न तरिकाले मान्छेले मान्छे मारिरहेको छ नि त। मान्छेको महिमा बुझ्नु पर्दैन। एउटा आमालाई भनौँ अथवा एउटा केटी मान्छेलाई मार्नु भनेको के हो? जति नै फुर्ती लाए पनि केटा मान्छे भनेको एउटा नारीको कोखबाटै जन्मिएको हुन्छ। कति सङ्घर्ष गरेर हुर्काएको बढाएको अर्का छोरीमाथि कुकार्य गर्न खोज्ने भनौँ अथवा तपाईँको मार्ने नै जस्ता कार्यहरू आइरहेको छ नि त। त्यही भएर यो चाहिँ हुनुपर्छ। अब तपाईँको बाहिरतिर चाहिँ अब यो यस्ता यो हत्या गर्नेहरूलाई त मार्छन् नै त, फाँसी दिन्छन् नि त पब्लिकमा देखिने गरी। त्यो घटनाहरूले गर्दाखेरि अरूले अपराध नगरोस् भन्ने तरिकाले आएका हुन् नि त। त्यही भएर नेपालमा पनि यो चाहिँ अत्यन्त जरुरत छ। अब यो अहिले होइन, लगभग 4-5 वर्ष अगाडिदेखिबाट कुराहरू आइरहेको हो, किन पुरा हुन सकेको छैन भने तपाईँको एक्लै थुकी सुकी सयले थुकी नदी भने जस्तै अब हामी एक्लै मात्र बोलेर त भएन नि त। त्यही भएर।